अनलाइन समाचार संस्था लोकपथ.कमले चर्चामा रहेको तुलसा र चिमोरियाको विषयमा एक अन्तर्वार्ता सार्वजनिक गरेको छ, जसमा पीडित भनिएका चिमोरियाको बयान छ। लोकपथका अनुसार चिमोरियासँग 2 घण्टा 24 मिनेट लामो कुराकानी भएको थियो। कुराकानीमा चिमोरियाले दिएको बयान यस प्रकार छ। टिकटकमा चर्चामा रहेकी एक पात्र तुलसा अधिकारीमाथि यति बेला हनी ट्र्यापको आरोप लागेको छ। ललितपुरको सातदोबाटोमा अटो व्यवसाय गर्दै आएका चिमोरिया थरका एक पुरुषले अधिकारीमाथि हनी ट्र्यापमा पारी 6 करोड रुपैयाँ ठगी गरेको आरोप लगाएका छन्। आफ्नो सामाजिक प्रतिष्ठा र परिवार बचाउन उनले अधिकारीलाई पटक पटक गरी करिब 6 करोड रुपैयाँ दिएको र त्यति गर्दा पनि ब्ल्याकमेल गर्न, परिवारमा धम्की दिन नछोडेको र नेपाली काङ्ग्रेस निकट तरुण दलका नेत्रीको समेत प्रयोग गरी धम्क्याएको आरोप लगाएका छन्। आफूमाथि पटक पटक ब्ल्याकमेल र ठगी भएपछि प्रहरी वृत्त सातदोबाटोमा अधिकारीमाथि आपराधिक लाभ र ठगीको कसुरमा जाहेरी दिएका छन्। सो जाहेरीमाथि प्रहरी वृत्त सातदोबाटोमा अनुसन्धान भइरहेको छ। कुमार चिमोरिया पेसाले अटो व्यवसायी हुन्। सातदोबाटोमा उनको कारहरूको सट्टापट्टा र किनबेच गर्ने सोरुम छ। गाडीकै व्यापार गर्ने भएकाले उनले आफ्नो व्यक्तिगत नम्बर समेत सामाजिक सञ्जालमा राखेका छन्। यसै क्रममा 2075 सालमा चिमोरियाको मोबाइलमा एउटा अपरिचित नम्बरबाट कल आउँछ। आफू बुटवल स्थित महेन्द्र सोरुमको कर्मचारी बोलेको र आफूहरूले पुरानो गाडी किनेर नयाँ गाडी दिने गरेकाले आफ्नो सोरुममा गाडी एक्सचेन्ज गरेर किन्नुहुन्छ नि भनेर सोधियो। अनि महेन्द्र सोरुम बुटवलमा काम गर्ने ती महिला कर्मचारीले आफ्नो नाम तुलसा अधिकारी भनेर चिनाइन्। गाडीकै व्यापार गर्ने भएकाले नाफा हुने अवस्थामा गाडीको किनबेच गर्न कुनै समस्या नहुने जवाफ दिए। त्यसै क्रममा केही दिनपछि तिनै अधिकारीले आफूसँग हुन्डाईको क्रेटा कार आएको भन्दै रकमको कुराकानी गरिन्। सबै कुरा मिलेपछि उनले गाडी लिने कुरा गरे र बुटवलबाट काठमाडौँमा गाडी पठाएपछि चिमोरियाले गाडी किने। त्यसको रकम चिमोरियाले गाडी धनीलाई नै दिए। त्यसपछि चिमोरिया र तुलसाको खासै कुराकानी भएन। पछि बुटवलकै अर्को कम्पनीको फर्निचर कारको कुरा आएपछि उनी कुरा गर्न गए। गाडी हेरेर चित्त बुझेपछि गाडी खरिद गर्ने निर्णय गरे। त्यसै क्रममा आफू बुटवल भएको र अरू गाडीहरू हेर्न हुने भन्दै तुलसालाई फोन गरे। आफू बुटवल आइपुगेको जानकारी गराए लगत्तै तुलसा त्यसको करिब 5 मिनेटमै भेट्न आइपुगिन्। तुलसाले पहिलो पटक चिमोरियालाई भेट्न आउँदा महिन्द्रा कम्पनीको आइडी कार्ड बोकेकी थिइन्। कोट प्यान्ट सहित अफिसियल ड्रेस लगाएकी थिइन्। त्यतिबेला फर्निचर गाडी खरिदका लागि एक लेखनदास मार्फत कागज तयार हुँदै थियो। कागज तयार हुँदा तुलसा पनि त्यही नै आइपुगेकी थिइन् र उनले त्यो सबै हेरिरहेकी थिइन्। कागज तयार भएपछि चिमोरियाले गाडी धनीलाई नै आफ्नो कम्पनीको चेक काट्न लगाए र 78 लाख रुपैयाँको चेक दिए। तुलसा त्यो हेरिरहेकी थिइन्। गाडी खरिदको सम्झौता भइसकेर गाडी समेत लिएपछि चिमोरिया तुलसालाई समेत विदा गरेर त्यहाँबाट निस्कन लागे। तर तुलसाले खाजा नखाई जान पाइँदैन भन्दै खाजा खाने प्रस्ताव राखिन् र गाडीको अगाडिको सिटमा आएर बसिन्। खाजा खाने प्रस्ताव स्वीकार गरेर आफूलाई ठाउँहरू थाहा नभएको भन्दै खाजा खाने रेस्टुरेन्टमा लैजान भने। त्यसपछि तुलसाले राम्रो रेस्टुरेन्ट भन्दै बुटवलबाट भैरहवा लगिन्। त्यहाँको एक होटेलमा पुर्याएपछि गाडी पार्क गर्न भनिन्। चिमोरिया गाडी पार्क गरेर फर्कदा तुलसा काउन्टरमा फारम भर्दै थिइन् र हातमा साँचो समेत थियो। चिमोरियाले खाजा खाने होइन, किन कोठाको साँचो लिएको भन्दा उनले व्यापारको कुरा गर्नु छ, शान्त स्थानमा बसेर कुरा गरौँ न भनिन्। शङ्करले त्यसलाई अन्यथा लिएनन्। तुलसाले 2 प्लेट मोमो र 2वटा कोक मगाइन्। त्यसपछि शङ्कर र तुलसा होटेलको कोठासम्म पुगे र तुलसाले कोठामा पुगेर देखाउन थालिन् हरकत। आफूलाई गर्मी भएको भन्दै पहिले कोट खोलिन् र बिस्तारै अफिसियल सर्टको टाँकहरू खोलेर अश्लीलता देखाउन थालिन्। केही समयमा खाजा पनि आइपुग्यो र दुवैजनाले खाए। खाजा खाएपछि तुलसा आफू बसेको स्थानबाट उठेर आफ्नो काखमा आएर बस्न थालेको र आफूलाई उत्तेजित बनाएको चिमोरियाले बताए। आफू उत्तेजित भएपछि सहमतिमै पहिलो भेटमै यौन सम्बन्ध स्थापित भएको चिमोरियाले बताए। त्यसपछि उनीहरू त्यस होटलबाट निस्केर बुटवलतर्फ फर्किए। तुलसालाई बुटवलमै छाडेर काठमाडौँ फर्किए।
काठमाडौँ आएकै दिन उनको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आयो। उनी तुलसा थिइन् र चिन्ने बित्तिकै उनले एक्सेप्ट गरे। शङ्करको फेसबुक प्रोफाइलमै उनी विवाहित रहेको प्रमाण अर्थात् श्रीमतीसँगको फोटो थियो। तुलसाले पनि आफू विवाहित रहेको र श्रीमानसँग खटपट चलिरहेको बताएकी थिइन्। जब फेसबुकमा रिक्वेस्ट एक्सेप्ट भयो तब तुलसाले लगातार भिडियो कल गर्दै आफ्ना यौन अङ्गहरू देखाउने गर्न थालिन्। महेन्द्रा सोरुमको क्याबिनबाट र कहिलेकाहीँ बाथरुममा गएर समेत आफ्नो यौन अङ्गहरू देखाउन थालिन्। त्यसो नगर भन्दा मलाई मन लाग्यो भन्दै उनी यौन अङ्ग देखाउँथिन्। करिब 20 दिन यस्तै चलिरहेको थियो। एकाएक तुलसा काठमाडौँ आइपुगिन्। एक्कासी आफू काठमाडौँ आइपुगेको उनले जानकारी गराइन्। किन आएको भन्दा महेन्द्रको ट्रेनिङ छ भनिन्। चिमोरियाले ठिक छ काम सक भनेर भने। त्यसको करिब 1 घण्टापछि नै तुलसाले आफू पुतली सडकको होटल तिरुपतिमा रहेको भन्दै भेट्न बोलाइन्। चिमोरियाले आफू अफिसमा रहेको र धेरै काम भएको भन्दै तत्काल भेट्न नसक्ने बताए। तुलसाले लगातार फोन गरेपछि उनी करिब 3 बजे तुलसालाई भेट्न होटल तिरुपतिमा पुगे। जब चिमोरिया पुतली सडकको होटल तिरुपतिमा पुगे, तुलसाले भैरहवाको होटलमा गोप्य रूपमा खिचेको फोटो देखाइन्। फोटो किन खिचेको भनेर सोद्धा तपाईँको याद आउँदा हेर्न खिचेको भनेर सुनाइन्। त्यति बेला नै चिमोरियाको मनमा चिसो पसिसकेको थियो। त्यहाँ भेटघाट भएपछि तुलसाले श्रीमानसँगको सम्बन्ध बिग्रिएको र छोरीको पढाइ बुटवलमा राम्रो नभएको भन्दै काठमाडौँ आउने भन्दै कोठा खोजिदिन आग्रह गरिन्। चिमोरियाले सुरुमा आफै कोठा खोज भने, तर तुलसाले आफूलाई काठमाडौँको भूगोलबारे जानकारी नभएको भन्दै कोठा खोजिदिन बारम्बार आग्रह गरेपछि कोठा खोजिदिने आश्वासन दिँदै पठाए। त्यसको केही दिनपछि चिमोरियाले एउटा फ्ल्याट भेटे। एक परिवार आफ्नो फ्ल्याट नै छोडेर विदेश जान लागेकोले फ्ल्याटको सामानसहित 5.5 लाख रुपैयाँमा कुरा मिल्यो। त्यसको जानकारी तुलसालाई गराउँदा अहिले आफूसँग रकम नभएको र पछि तिर्ने भन्दै उक्त रकम चिमोरियालाई नै तिर्न लगाइन्। चिमोरिया अब तुलसाको ब्ल्याकमेलिङमा परिसकेका थिए। उनले बाध्य भएर सुरुमा 5,50,000 रुपैयाँ फ्ल्याटका लागि तिरिदिए, तर पछि रकम फिर्ता गर्ने शर्तमा। त्यसपछि तुलसा आफ्नी छोरीलाई समेत लिएर काठमाडौँ आएर उक्त फ्ल्याटमा बस्न थालिन्। त्यति नै बेला लकडाउन सुरु भयो। लकडाउनमा आफ्नो काम नभएको भन्दै कोठाको सबै खर्च चिमोरियालाई नै तिराउन थालिन् र पछि कमाएर फिर्ता गर्ने कुरा गरिन्। जब लकडाउन सकियो तब तुलसाले आफूलाई जागिर लगाइदिन आग्रह गरिन्। शङ्करले उनकै साथीको बालकुमारीमा रहेको निसान गाडीको सोरुममा जागिर लगाइदिए, जहाँबाट मासिक 20,000 रुपैयाँ तलब आउँथ्यो। त्यो करिब 2077 सालतिरको कुरा रहेको चिमोरियाले बताए। मासिक 20,000 रुपैयाँ जागिर खाने तुलसाको फ्ल्याटको भाडा नै मासिक 20,000 रुपैयाँ थियो भने खाना र अन्य खर्च गरेर मासिक 70,000 रुपैयाँको हाराहारीमा हुन्थ्यो। त्यो सबै खर्च आफूलाई तिर्न बाध्य पारिएको चिमोरियाले बताएका छन्। चिमोरियाका अनुसार तुलसाले छोरीको पढाइ भन्दै माछापुच्छ्रे स्कुलमा भर्ना गराइन्, जुन स्कुलको शुल्क समेत चिमोरिया आफैले तिरिदिन्थे। करिब 7 महिना त्यहाँ जागिर गरेपछि तुलसाले अर्को प्रस्ताव राखिन्, जागिर नखाने, आफै व्यापार गर्ने। त्यसका लागि सुरुमा चिमोरियालाई नै पसल खोजिदिन तुलसाले आग्रह गरिन्। चिमोरियाले एक फेन्सी पसल खोजे जसको मूल्य 7,75,000 रुपैयाँ थियो। तुलसाले आफूसँग पैसा नभएकोले त्यो पनि उनलाई नै तिरिदिन भने। चिमोरियाले आफूसँग पनि पैसा नभएको कारण उक्त पैसा दिन नसक्ने बताएपछि तुलसाले फेरि भैरहवाकै होटलको फोटो देखाएर पैसा नदिए बलात्कार केसमा फसाइदिने धम्की दिइन्। त्यसपछि चिमोरिया आफ्नो इज्जत र परिवार जोगाउन तुलसाका लागि त्यो पसल पनि किनिदिन बाध्य भए, जबकि त्यसभन्दा अगाडि नै औसतमा करिब 70,000 रुपैयाँ मासिक खर्चका लागि तुलसा र उनकी छोरी पढ्ने विद्यालयमा तिरिदिन्थे। चिमोरियाले तुलसाको लागि त्यो पसल पनि किनिदिए, तर तुलसा पसल चलाउने भन्दा पनि अधिकांश समय घुमघाम र टिकटकमै रमाउन थाले। त्यो पनि राम्रोसँग चलाइनन्, बरु कपडाहरू थप्न भन्दै 50,000, 1 लाख थप रकम मागिरहन्। पैसा नदिए तेरो बुढीकोमा पुग्छु भन्दै धम्की दिएपछि चिमोरियाले पैसा दिइरहे। यता तुलसाले आफू बसेको फ्ल्याट पनि त्यही बेलामा परिवर्तन गरिन्। बुढोले आएर टर्चर दिएकाले फ्ल्याट सरेको भनिन् र ती व्यक्ति पनि बुढो नभएर बोयफ्रेन्ड मात्रै रहेको कुरा पछि ती बोयफ्रेन्डले नै चिमोरियालाई बताएपछि थाहा भयो। अहिले ती बोयफ्रेन्डसँग पनि तुलसाको सम्बन्ध छैन। त्यही बीचमा चिमोरियाले तुलसाका लागि पहिलो दियो स्कुटर र पछि अप्रिलाको स्कुटर समेत किनिदिए।
पछि फेरि तुलसाले साबिकको पसल नचलेको भन्दै अर्को सेन्टर लोकेसनमा पसल खोज्न भनिन्। शङ्करले ग्वार्कोको किस्ट अस्पताल अगाडि अर्को पसल खोजिदिए, तर त्यो पसल पनि उनले राम्रोसँग चलाइनन्। त्यही बीचमा उनी घुम्न भन्दै पोखरा पुगिन्। पोखरा पुगेर फर्केपछि उनले अब फेन्सी पसल नचलाउने र ज्वेलरीको पसल चलाउने भन्दै चिमोरियासँग 25 लाख रुपैयाँ मागिन्। चिमोरियाले अब थप रकम दिन नसक्ने बताए। त्यसपछि तुलसा तेरो बुढीलाई गएर भेट्छु र सबै कुरा भन्छु भन्दै धम्क्याउन थाले। तुलसा चिमोरियाको घर अगाडिसम्म पुग्न थाले। त्यसपछि बाध्य भएर चिमोरियाले 25 लाख रुपैयाँ, त्यो 25 लाख रुपैयाँ लिएर सुरुमा न्यु रोडबाट ज्वेलरीको सामान ल्याए। त्यसपछि उनी भारतसम्म पुगेर स्टोन तथा धातुका ज्वेलरीका सामानहरू किन्न थालिन्। ज्वेलरीका सामानका लागि भनेर सुरुमै 25 लाख रुपैयाँ दिएका चिमोरियालाई पछि तुलसाले बारम्बार रकम माग्न थालिन्। रकम नदिए तेरो श्रीमतीलाई भेटेर सबै कुरा भनिदिन्छु, फोटो र भिडियो देखाइदिन्छु भन्दै धम्की दिन थालिन्। तुलसाले आफूसँगको अन्तरङ्ग भिडियो समेत लुकाएर रेकर्ड गराएको चिमोरियाले पछि मात्रै थाहा पाए। चिमोरियाले आफ्नो पारिवारिक जीवन बचाउन तुलसाले जे जे भनिन् त्यो त्यो गर्दै गए। ज्वेलरीका लागि सुरुमा 25 लाख र त्यसपछि पनि पटक पटक पैसा दिइरहे। तुलसाको डिमान्ड बढिरह्यो। तुलसा ज्वेलरी किन्न भन्दै भारत जान्थिन् र जानुभन्दा केही दिन अगाडि चिमोरियाको खातामा 50-60 लाख रुपैयाँ हालिदिन्थिन्। त्यसपछि उनी भारत पुगेर 5, 10 वा 20को नोटको आधा च्यातिएको फोटो पठाउँथिन्। त्यसपछि न्यु रोड, लगनखेल, नरदेवी, दिल्ली बजार लगायतका क्षेत्रका व्यक्तिको नम्बर दिँदै यो मान्छेलाई भेटेर यति रकम लिनु भन्थिन्। ती व्यक्तिलाई भेटेर नोटको नम्बर यकिन गरेपछि चिमोरिया पैसा दिन्थे। पैसा दिँदा तुलसाले दिएको पैसाको 2 देखि 3 गुणासम्म उनले पैसा दिएका छन्। पैसा दिएका व्यक्तिको मोबाइल नम्बर, नाम, ठेगाना आदि आफूलाई याद रहेको र कतिपयलाई अहिले पनि आफूले भेट्न सक्ने चिमोरियाले बताएका छन्। पैसा दिन आफूसँग रकम नभएपछि आफूले पटक पटक बैंकबाट ओभरड्राफ्ट लोन थप गरेको र त्यसको सावा र ब्याज आफूले अहिले पनि तिरिरहेको चिमोरियाले बताएका छन्। तुलसालाई हालसम्म दैनिक र मासिक खर्च बाहेक करिब 6 करोड रकम दिएको चिमोरियाले बताउँछन्। घरमा पैसा नदिने र सबै पैसा तुलसाले मात्रै लैजान थालेपछि परिवारमा किचकिच सुरु भयो। त्यसपछि चिमोरियाले तुलसाले मागेको थप रकम दिन सकेनन् र खर्च पनि दिन नसक्ने अवस्थामा पुगे। त्यसपछि रिसले भौतारिएकी तुलसाले आफै चिमोरियाको घरमा पुगेर पुरानो फोटो र भिडियो समेत चिमोरियाकी श्रीमतीलाई देखाइदिइन्। साथै पैसा नदिए सामाजिक सञ्जालमा हालेर बेइज्जत गरिदिने, बलात्कारको केस हाल्ने धम्की दिइन्। यो थाहा पाएसँगै चिमोरियाको परिवारमा तनाव सुरु भयो। चिमोरियाकी श्रीमतीले डिभोर्सको तयारी गरिन्। ससुरालीका मानिसहरू आएर उनलाई तनाव दिन थाले। त्यसपछि चिमोरिया आफ्नो सबै कुरा भन्न बाध्य भए। तुलसासँग कहाँ कसरी भेट भयो, तुलसाले के के गरिन् र किन पैसा लुटाउन बाध्य भए भनेर सबै भनिदिए। यसबीच अत्याधिक तनाव भएपछि चिमोरियाले आत्महत्याको प्रयास समेत गरे। आत्महत्या गर्न विष किन्न हिँडेका चिमोरियालाई कसैले पनि विष दिन मानेन। त्यसपछि चिमोरियाले करिब 1 लिटर फिनेल खाइदिए। त्यसपछि बेहोस भएका उनको उद्धार भई बीएनबी अस्पतालमा 15 दिनसम्म उपचार गराए। त्यसपछि चिमोरियाकी श्रीमती र ससुरालीतर्फका सबै मानिसहरू भएर तुलसाको लगनखेलमा खोलेको पसल नियन्त्रणमा लिए। ग्वार्कोको पसल पनि नियन्त्रणमा लिए र लागेको रकम फिर्ता मागे। यता चिमोरिया र उनको परिवारले लागेको रकम फिर्ता मागेपछि तुलसाले अर्को पासो थापिन्। यता तुलसाले पैसा मागे बलात्कारको केस हाल्ने धम्की दिएपछि उनीहरूबीच कपाली तमसुक बन्यो। अब कसैले पैसा नमाग्ने र भेटघाट कुराकानी आदि केही नगर्ने। तुलसाको पसल नियन्त्रणमा लिएर चिमोरियाकी श्रीमतीले 50 लाख रुपैयाँमा एक व्यक्तिलाई बेचिदिए, तर उक्त रकम पनि चिमोरियाले चलाउन पाए। तुलसाले उक्त रकम र थप 35 लाख नदिए रेप केस हाल्ने भन्दै नेलीका लामिछाने नाम गरेकी युवतीलाई पठाउन थालिन्। नेलीका बलात्कारको जाहेरी लिएर गई चिमोरियालाई भेट गर्न थालिन्। चिमोरियाले श्रीमतीलाई पनि थाहा नदिई पसल बेचेको 50 लाख र थप 35 लाख रुपैयाँ दिन बाध्य भए। तर त्यसपछि पनि उनको ब्ल्याकमेल रोकिएन। उनी नेपाली काङ्ग्रेसकी एक नेत्रीलाई पठाएर तुलसालाई किन दुःख दिएको भन्दै थप पैसा माग्न लगाए। पैसा दिन नसक्ने बताएपछि कुमारलाई अपहरण नै गरियो। उनी नेत्रीले नेलीका लामिछाने नाम गरेकी युवतीलाई चिमोरियासँग डिल गर्न समेत पठाइन्। त्यसबेला नेलिकाले बलात्कारको जाहेरी देखाएको र पैसा नदिए वा मेलमिलाप नगरे जाहेरी दर्ता भएर मुद्दा चल्ने धम्की समेत दिएकी थिइन्। जतिबेला नेलिका चिमोरियालाई मेलमिलापका लागि दबाब दिन गएकी थिइन्, त्यतिबेला नेलिका चिमोरियाले किनिदिएको स्कुटर नै लिएर जाने गरेकी थिइन्। तर चिमोरियाले अब थप रकम कति पनि दिन नसक्ने अवस्था रहेको बताउँदै के के पर्छ सामना गर्न तयार रहेको बताए। तर पनि काङ्ग्रेस नेत्रीकै नेतृत्वमा चिमोरियामाथि ब्ल्याकमेल र धम्की नरोकिएपछि उनी परिवारसँग सल्लाह गरेर तुलसा विरुद्ध 2082 साल साउन 22 गते ठगी र आपराधिक लोभको जाहेरी लिएर प्रहरी वृत्त सातदोबाटोमा पुगे। प्रहरी वृत्तका तत्कालीन प्रमुख डीएसपी रामकुमार यादवले जाहेरी र प्रमाण अध्ययन गर्नुपर्ने भन्दै 2-3 दिन होल्ड गरे र अन्तमा 2082 साउन 24 गते तुलसा विरुद्ध ठगी र आपराधिक लाभको जाहेरी दर्ता भयो। उक्त जाहेरीमाथि प्रहरीले अनुसन्धान गरी सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै अनुमतिका लागि सम्पत्ति शुद्धिकरण विभागमा अनुमति माग गर्दा त्यहाँ तुलसा विरुद्ध पहिले नै सम्पत्ति शुद्धिकरणको जाहेरी दर्ता भइसकेको भेटियो। त्यसपछि विभागले त्यो उजुरी समेत प्रहरीलाई नै पठाएर सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्न अनुमति दियो। त्यसपछि सातदोबाटो प्रहरीले तुलसाको सम्पत्ति विवरण, बैंक स्टेटमेन्ट, कारोबार तिरेको कर आदि सबै पक्षको अनुसन्धान गर्यो। अनुसन्धानमा तुलसाले 5 लाख रुपैयाँ चुक्ता पुँजी राखेर खोलेको पसल पनि घाटामा गएको अडिट फेला पर्यो भने करिब 20 करोडको कारोबार र 5 करोड रुपैयाँ भन्दा बढीको सम्पत्ति फेला पर्यो। यति बेला सातदोबाटो प्रहरीले आपराधिक लाभ, ठगी र सम्पत्ति शुद्धिकरणको विषयमा अझै अनुसन्धान गरिरहेको छ। सोही समयमा तुलसा भने नेपाल छाडेर चीन पुगेको पाइएको छ। तुलसा आफैले सामाजिक सञ्जाल टिकटक मार्फत आफू हाल चीनमा रहेको बताएकी छिन्। ललितपुर प्रहरीले समेत आरोपित तुलसा अधिकारीको नाम उल्लेख गरी उनी विरुद्ध आपराधिक लाभ, ठगी र सम्पत्ति शुद्धिकरणको कसुरमा जाहेरी परी अनुसन्धान भइरहेको जनाएको छ। उनी पक्राउ नपरेको कारण केही विषय बुझ्न बाँकी रहेकाले अनुसन्धान भइरहेको र चाँडै नै राय सहितको प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।
जब गुलाम गर्छस् नि, तिमीहरू जस्तो डिजर्भ पनि गर्छौ के, तिमीहरू जस्तोले डिजर्भ गर्ने हो गुलामी। कसको कन्डो चुस्ने हो त चुस्लास् नि, बिहारी आएर जब तेरो दिदी बहिनी समाउँछ नि त्यति बेला चुस्नु, कसको कसको के के चुस्न पर्ने हो। जब खैरे आएर समातेर पछाडिबाट ठोक्छ नि तेरो दिदी बहिनीलाई, तेरो दुलैलाई, त्यसपछि चुस्नु कसको कसको कता कता के के चुस्नु पर्ने हो। म त सिक्योर छु, बुझिस्? अब म लेख्दिनँ, मैले तेरो नेपालको पासपोर्ट भने पनि मलाई पुग्छ। जब तेरो दिदी बहिनी तेरो आमालाई ठोक्छ नि पछाडिबाट समातेर, त्यसपछि बोल देशको बारेमा के गराउँदैछौ देशलाई भनेर हेर्दै जा। के थाहा छ तिमीलाई पोलिटिक्स, के थाहा छ राजनीति? हिजोसम्म जेनजी भनेको बच्चाहरू हे टर्न ओभर भएर कहाँ पुग्यो राजनीति? मैले 3 दिन अगाडि बनाएको थिएँ क्या यो भिडियो, होइन? 3 दिन अगाडि चाहिँ हेर्नुहोस् है, हजुरको उमा चाहिँ पोलिटिकल कुराहरू इन्भल्भ हुन नदिनु, यस्तो हुन्छ भनेर 3 दिन अगाडि बनाएको थिएँ कि भिडियो। खातेहरू मलाई नै पो अट्याक गर्न आउँछ है, किन फोटो खिच्यो अरे? खिच्छु त फोटो, तेरो बाउले खिचेको छैन, तेरो आमाले खिचेको छैन, तेरो खानदानमा कसैले पनि खिचेको छैन, पोलिटिकल मान्छेहरूसँग कसैले कसैसँग फोटो खिचेको छैन, फोटो खिच्नै नहुने हो। जेनजीको नाममा राजनीति गर्ने थु थु गर्छु तिमीलाई त। के गर्छस्? बेसी गरे पसल जलाउँछस्। मैले त मन मारेर बसेको छु यहाँ, जा। मलाई मेरो नामप्रति विश्वास छ, मलाई मेरो कर्मप्रति विश्वास छ। खाने भात नै यो, जहाँ गएर पनि दुई छाक भात खान र छोरी पढाउन मलाई गाह्रो छैन, बुझिस्? तेरो धम्कीले डराउँछु सोचिस्? अति गर्नु, अत्याचार नगर्नु के कसै मान्छेप्रति पनि। कन्ट्रोलमै छु क्या म। यो हेर न, अझै पनि खातेहरू चाहिँ आएर लेखिरहेछन् क्या अहिले पनि। भोलि बिहान तिमीहरूमाथि अर्को देशको मान्छे आएर जब कब्जा गर्छ नि, भगवान कसम म चाइनामा बसेर ताली बजाउँछु, यहाँ बसेर म ताली बजाउँछु, बल्ल खाइस् भनेर। मलाई के प्रब्लम छैन, म त कुनै पनि कन्ट्रीमा गएर म सेटल हुन सक्छु के, मलाई केही पनि प्रब्लम छैन। किनभने मेरो बच्चा पढिरहेको छ इन्टरनेसनल स्कुलमा, मेरो छोरी पढेको छ क्यानाडा युनिभर्सिटी, कुनै पनि कन्ट्रीमा गएर मेरो छोरीले भिजा पाउने हो, म उसको डिपेन्डेन्ट। डर त तैँले मान, बुझिस्? अर्को चाहिँ बच्चा, सानो बच्चा छोडेर पहिलाका कि पैसाको लागि मारवाडीसँग रेकर्ड गरेर राख, पोस्ट गर, आउँछु म साइबर ब्युरोमा लड्नलाई प्रमाणसँग। पैसाको लागि मारवाडीसँग पहिलाको कि आफ्नो सन्तान छ, त्यो राणीले फेरि इज्जतको कुरा गर्ने, संस्कारको कुरा गर्ने। छैन ममा संस्कार, यति मात्रै संस्कार छ मलाई। म एउटा बच्चाको आमा हो, बच्चाले पाल्नुपर्छ। योभन्दा बाहेक म राम्रो मान्छे पनि होइन, मसँग छैन संस्कार। तिमीले जुन संस्कार ओढेको छौ नि, घरमा एउटा दुला राखेर बाहिर गएर अरूसँग होटेलमा गएर सुत्ने, त्यो संस्कार चाहिँ ममा छैन। छु सिङ्गल, गर्छु अफेयर, त्यो मेरो पर्सनल राइट्सको कुरा हो। म कोसँग सुत्छु भन्ने मेरो राइट्सको कुरा हो, अथवा म कोहीसँग रिलेसनसिपमा बस्छु भन्ने मेरो पर्सनल राइट्सको कुरा हो। के कमसेकम मेरो घरमा लोग्ने त छैन नि त, म अर्को मान्छेसँग गएर सुत्दाखेरिमा अप्ठ्यारो हुनलाई। तेरो त घरमा लोग्ने छ बे। मलाई चाहिँ पोलिटिक्सको पावर किन चाहिएन? मसँग त्यत्रो प्रमाण थियो यथेष्ट। मेरो बच्चा नाबालिग केसमा त्यो राणीलाई चाहिँ ज्याक दियो भने सकिन्थेन? सकिन्थ्यो कि सकिन्थेन भन? अनि प्रमाण चाहिँ के लिएर गएको भने त्यो पाकिस्तानको केटीलाई गाली गरेको प्रमाण, अरू मान्छेको बारेमा बोलेको प्रमाण। हेर्नुहोस् त, यसले त सबैलाई बोल्छ रे। किन बोल्दिन त? किन बोल्दिन? मेरो देश हो। आज आएर किर्ते नागरिकता बोकेको आइमाई धरी भुकेको छ मेरो देशको लागि। आफ्नो किर्ते नागरिकता सुधार पहिला, बुझिस्? अब म नेपाल फर्केपछि पहिलो केस तँमाथि गर्छु एउटा आइमाई। तैँले किर्ते नागरिकता बोकेर जुन यहाँ सिम्प्याथी देखाइरहेको छस् नि टिकटकमा आएर रोएर, बच्चाहरूलाई एक्सिडेन्ट भयो, बच्चाहरूलाई गोली हान्यो, तेरो पहिला खेल खतम गर्नुपर्छ। तेरो बाउ पत्ता लगा पहिला। मुझे इन्डियाको बाउ होइन, किर्ते नागरिकता, त्यो बाउको नाम छैन नागरिकतामा, त्यो राणीले आएर चाहिँ यहाँ आएर एक्टिङ। म चाहिँ डिपेन्ड छैन कि नेपालको बिजनेसमा मात्रै, मेरो नेपालमा मात्रै बिजनेस छैन नि त। म त किन छोडौँ त? मलाई त एकदम लास्टै माया लाग्ने हो कि मलाई मेरो देशको, यति लास्टै माया लाग्छ मलाई नेपालको। किनभने त्यहीको अब यत्रो उमेरको अब 30 वर्ष, अब हाम्रो नेपालीको आयु चाहिँ 60 वर्ष तोकेको हुन्छ, 60 वर्षमा 30 वर्ष मैले नेपालमा बिताएँ भनेपछि त म अब अर्को देशमा गए पनि त आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै देशको माया लाग्ने हो क्या मलाई, हो कि होइन भनौँ? देशको माया लाग्ने हो नि त हामीलाई। अब हामी विदेशमा गएर बसिसकेको मान्छेलाई फर्केर नेपाल नगए पनि पुग्छ के? मलाई त्यो नेपालको बिजनेस नभए पनि पुग्छ, किनभने म यहीँ छु के, यहीँ चाइनामा, बुझिस्? नेपालको बिजनेसमा मेरो 12 जना स्टाफ छन्, 2 लाख रुपियाँ मेरो दोकानको भाडा छ, तिनीहरूलाई त्यतैतिर मेन्टेन गर्दा ठिक्क हुन्छ। अचम्म लाग्दो कुरा के हेपेको छ जे पनि भनेको चाहिँ के पीडित भनेको भ्रष्टाचार गरेको भनेको काङ्ग्रेसले मात्रै भ्रष्टाचार गरेको थियो, एमाले माओवादीले गरेको थिएन, स्वतन्त्रले गरेको थिएन। तेरो स्वतन्त्रमा आएको मान्छे चाहिँ के प्योर हो?